नमस्कार, म नारायण सापकोटा। सबै विकास बैंकहरूको नभए पनि अधिकांश विकास बैंकहरूको 9 महिनाको थर्ड क्वार्टरको ब्यालेन्स सिट सार्वजनिक भएको छ। अब ती सार्वजनिक भएका मैले भएका र नभएका सबै बैंकहरूको डाटा कोहीको सेकेन्ड क्वार्टरको छ, कोहीको थर्ड क्वार्टरको छ। तिनीहरूको अलिकति यो बुक भ्यालु, सेयर प्राइस र यो रिटर्न इक्विटी, प्रति सेयर आम्दानी, खास चाहिँ यो रिटर्न इक्विटी कति हो र प्रति सेयर आम्दानी कति हो भन्ने कुरामा फोकस भएर यो भिडियो बनाउन गइरहेछु। अब यो सुरुमा गरौँ सिओआरबिएल। यसको चाहिँ सिओआरबिएलको रिटर्न अन इक्विटी 2% हो भने यो चाहिँ सेकेन्ड क्वार्टरको हो यसको, अनि प्रति सेयर आम्दानी चाहिँ 3 रुपियाँ छ। अब इडिबिएलको रिटर्न अन इक्विटी 2% छ भने इपिएस प्रति सेयर आम्दानी 2 रुपियाँ 67 पैसा छ। अब थर्ड क्वार्टरको जिबिबिएलको चाहिँ रिटर्न अन इक्विटी 16% छ भने यो प्रति सेयर आम्दानी 21 रुपियाँ 61 पैसा छ। यसको बजारको सेयर मूल्य अहिले 360 छ, बुक भ्यालु 145 छ। यो जिबिबिएलको पी रेसियो 16.70 छ, पिबी रेसियो 2.48 छ। भनौँ न अब यसलाई फेरि फोकस गरेर भन्दा यसको पी रेसियो 16% छ जिबिबिएलको। यसले थर्ड क्वार्टरको रिपोर्ट निकालेको छ। जिआरडिबिएल यसले पनि थर्ड क्वार्टरको रिपोर्ट निकाल्यो। यसको ROE return on equity 5% छ, प्रति सेयर आम्दानी 5 रुपियाँ 25 पैसा छ। अब यसको बुक भ्यालु 110 रुपियाँ 76 पैसा छ भने बजारमा मूल्य 400 रुपियाँ छ। जेबिबिएल यसले पनि थर्ड क्वार्टरको रिपोर्ट निकाल्यो, वित्तीय विवरण निकालेको। यसको 9% छ रिटर्न अन इक्विटी, प्रति सेयर आम्दानी 11 रुपियाँ 47 पैसा छ। यसको बुक भ्यालु 134 रुपियाँ छ भने मार्केट प्राइस चाहिँ 281 रुपियाँ छ। अब पी रेसियो 24 रुपियाँ 50 पैसा, पिबी रेसियो 2.50 पैसा भन्न आयो, 24.50 पी रेसियो र पिबी रेसियो चाहिँ 2.19 छ। अब यसको जेबिबिएलको 9% भनौँ न, यो 16 जिबिबिएलको चाहिँ 16% भयो, यो जेबिबिएलको चाहिँ 9% भयो रिटर्न अन इक्विटी। अब यसको चाहिँ यो केआरबिएलको चाहिँ सेकेन्ड क्वार्टरकै डाटा हो यो। यसमा 13% रिटर्न अन इक्विटी, 15 रुपियाँ 7 पैसा चाहिँ प्रति सेयर आम्दानी हो। अब यो केएसबिबिएलको थर्ड क्वार्टरकै हो यो आएको छ। यसको रिटर्न अन इक्विटी 10%, प्रति सेयर आम्दानी 15 रुपियाँ, अहिले बुक भ्यालु 151 रुपियाँ 61 पैसा र मार्केट प्राइस सेयरको चाहिँ 343 रुपियाँ छ। एलबिबिएल यसको पनि थर्ड क्वार्टरको हो। यसको रिटर्न इक्विटी 9%, प्रति सेयर आम्दानी 16 रुपियाँ, अहिले बुक भ्यालु 177 रुपियाँ 84 पैसा र मार्केट प्राइस चाहिँ 365 रुपियाँ छ। एमडिबीको रिटर्न अन इक्विटी 11%, प्रति सेयर आम्दानी 13 रुपियाँ 50 पैसा, बुक भ्यालु 134 रुपियाँ र मार्केटमा सेयरको प्राइस चाहिँ 419 रुपियाँ छ। यसको सेकेन्ड, यो एमडिबी चाहिँ सेकेन्ड क्वार्टरको है। यसको एमएलबिएलको चाहिँ थर्ड क्वार्टर हो। एमएलबिएल थर्ड क्वार्टरको चाहिँ यसको रिटर्न इक्विटी 7%, प्रति सेयर आम्दानी 10 रुपियाँ 38 पैसा, अनि प्रति रुपियाँ 10 एमएलबिएलको रिटर्न इक्विटी 7%, प्रति सेयर आम्दानी 10 रुपियाँ 38 पैसा। अहिले यसको बुक भ्यालु 154 रुपियाँ र मार्केटमा सेयरको प्राइस 315 रुपियाँ। पी रेसियो 30.30 र पिबी रेसियो 2.04 छ एमएलबिएलको। यसको थर्ड क्वार्टरकै आएको हो। अब यसको एमएनबिबिएलको थर्ड क्वार्टरै आएको छ। यसको चाहिँ 13% छ रिटर्न इक्विटी, प्रति सेयर आम्दानी 16 रुपियाँ 43 पैसा, बुक भ्यालु 137 रुपियाँ र मार्केट प्राइस 337 रुपियाँ छ एमएनबिबिएलको। अब एमएनबिबिएल भनौँ न 137 रुपियाँ बुक भ्यालु भएको, 337 रुपियाँ मार्केट प्राइस। अब एनएबिबिसीको जाउँ, यहाँ देखिन्छ यो एमएनबिबिएल पछि एनएबिबिसीको यसको त अब रिटर्न इक्विटी माइनस 81% देखाउँछ, प्रति सेयर आम्दानी 29 रुपियाँले माइनस छ, बुक भ्यालु 15 रुपियाँ छ, 15 रुपियाँ 47 पैसा छ एनएबिबिसीको। अनि मार्केट प्राइस चाहिँ 400 रुपियाँ छ। यसको यो चाहिँ सेकेन्ड क्वार्टरको हो यो, यसको एनएबिबिसीको। एसएडिबिएलको चाहिँ रिटर्न अन इक्विटी 6%, प्रति सेयर आम्दानी 8 रुपियाँ 9 पैसा। अहिले यसको एसएडिबिएलको बुक भ्यालु 132 रुपियाँ 39 पैसा र मार्केट प्राइस चाहिँ 290 रुपियाँ छ एसएडिबिएल। अब यसको थर्ड क्वार्टरकै हो यो एसएडिबिएलको 6% रिटर्न इक्विटी। अब एसएपिडिबिएलको रिटर्न अन इक्विटी 13%, यो सेकेन्ड क्वार्टरको यसको 13% माइनस छ। प्रति सेयर आम्दानी चाहिँ 8 रुपियाँ 67 पैसाले माइनस छ। बुक भ्यालु 61 रुपियाँ 73 पैसा छ। मार्केट प्राइस चाहिँ 294 छ। यो चाहिँ एसएपिडिबिएलको सेकेन्ड क्वार्टरको मात्रै उपलब्ध हो। एसएचआइएनई यो चाहिँ यसको चाहिँ थर्ड क्वार्टरको यसको रिटर्न अन इक्विटी 12%, प्रति सेयर आम्दानी 15 रुपियाँ 39 पैसा, बुक भ्यालु 138 रुपियाँ 68 पैसा र यसको मार्केट प्राइस चाहिँ 360 रुपियाँ छ। अब एसआइएनडियुको थर्ड क्वार्टरकै हो यो 9% रिटर्न इक्विटी, इपिएस प्रति सेयर आम्दानी 10 रुपियाँ 28 पैसा, अहिले बुक भ्यालु 115 रुपियाँ र मार्केट प्राइस चाहिँ 364 रुपियाँ छ। अब यसमा हेर्दाखेरि रिटर्न अन इक्विटीको आधारमा चाहिँ अब सबभन्दा धेरै अहिले यो उसमा थर्ड क्वार्टरमा आइसकेकोमा 16% यो जिबिबिएलको देखियो हैन, 13% यो केआरबिएलको देखियो हैन, 9% के अरे 10% यो केएसबिबिएलको देखियो, 9% यो एलबिबिएलको देखियो, 11% यो एमडिबीको देखियो। अब एमएनबिबिएलको पनि यो थर्ड क्वार्टरको हो 13% नै देखेको छ। अनि अरूको चाहिँ अब 9 एसआइएनडियुको 9%, एसएचआइएनईको नि 12% हैन, यस्तो देखेको छ रिटर्न अन इक्विटी। र अब हामीले यो इपिएस प्रति सेयर आम्दानीलाई हेऱ्यो भने चाहिँ धेरै कुरा यो दुईटा इन्डिकेटरबाटै प्राप्त गर्न सकिन्छ। र अब फेरि पनि मेरो अनुरोध कस्तो हो भने अब यो प्रति सेयर आम्दानी राम्रो भएको, रिटर्न अन इक्विटी राम्रो भएको र प्राइस हायर हाई बनाउँदै गएको स्टक किन्न सक्यो भने झन् राम्रो भयो। अब भएन भने अलि लामो अवधिको इन्भेस्टमेन्टमा चाहिँ यो रिटर्न अन इक्विटी र इपिएस प्रति सेयर आम्दानी चाहिँ राम्रो हुनैपर्छ लामो इन्भेस्टमेन्टको हिसाबले। अब ट्रेडिङ गर्ने हिसाबले जस्तो स्टक पनि सर्ट टर्मलाई किनेर घाटा नाफा जे पनि हुने हिसाबले गर्न सक्यो ट्रेडिङमा, तर इन्भेस्टमेन्ट चाहिँ मा चाहिँ अब यो प्रति सेयर आम्दानी रिटर्न अन इक्विटी चाहिँ हाई भएको स्टकहरू नै छान्नुपर्ने हुन्छ। अब कोही चाहिँ यस्तो पनि हुन्छ प्राइस मुभै नहुने, अब त्यो कुरा चाहिँ अब बजारमा केही समयमा चार्ट हेरेर त्यो प्राइस चार्ट हेरेर उ गर्न सकिन्छ। अब नत्र इन्भेस्टमेन्ट गर्दाखेरि मेरो सुझाव चाहिँ यो रिटर्न अन इक्विटी र प्रति सेयर आम्दानी चाहिँ धेरै भएको कम्पनीहरू छानौँ। अहिलेलाई चाहिँ म यो विकास बैंकको केही कम्पनीहरूको चाहिँ सेकेन्ड क्वार्टरको डाटा मात्रै भयो, यो सियुआरबिएल, इडिबिएल हैन, केआरबिएल, एनएबिबिसी, एसएपिडिबिएल यिनीहरूको चाहिँ सेकेन्ड क्वार्टरको मात्रै भयो। अरू बाँकीको चाहिँ यो थर्ड क्वार्टरकै 9 महिनाकै डाटा हो। अब तपाईँहरूको खास सुझाव पाऊँ अब अर्को एङ्गलबाट। अब हामीले हेर्ने भनेको अब यो मार्केट प्राइस, बुक भ्यालु, प्रति सेयर आम्दानी, रिटर्न इक्विटी, पी रेसियो, पिबी एकअर्कासँग आबद्ध हुन्छ नि डाटाहरू। अब तर हामीले दुईवटा कुरो सजिलै बुझिने, सजिलै हेर्न सकिने चाहिँ अब यो प्रति सेयर आम्दानी, रिटर्न इक्विटी। ओहो 1 करोड कमायो अथवा 1 अर्ब कमायो भन्दा पनि यो कति पर्सेन्ट छ त रिटर्न इक्विटी हो। रिटर्न इक्विटी चाहिँ हाम्रो सबभन्दा हाई भएको यो कम्पनीले छ। अब हामीले त्यहाँबाट इन्ट्री गर्न सक्छौँ हैन। अब रिटर्न इक्विटी राम्रो भयो भने बित्तिकै प्रति सेयर आम्दानी राम्रो भएकै हुन्छ। अब जस्तो यहाँ रिटर्न इक्विटी 16% भएको यो जिबिबिएलको प्रति सेयर आम्दानी 21 रुपियाँ 61 पैसा छ हैन। अब यसको थर्ड क्वार्टरकै डाटा भयो। अब त्यस्तै अब यो प्रति सेयर यो सियुआरबिएलको चाहिँ यो सेकेन्ड क्वार्टरको 2% छ रिटर्न इक्विटी भने यसको प्रति सेयर आम्दानी 3 रुपियाँ छ। अब यसरी चाहिँ यो रिटर्न इक्विटीलाई मेन मानेर अनि इपिएस प्रति सेयर आम्दानीलाई आधार मानेर अलि लामो अवधिको इन्भेस्टमेन्ट गर्ने हो भने त्यसमा सफलता पाउन सकिन्छ। अब बजारको मूल्य भनेको चाहिँ कम्पनीको फन्डामेन्टल एउटा कुरा हो। अनि त्यो प्राविधिक चार्टको प्राविधिक भनौँ न, अब लोयर लो बनाउँदै आएको कम्पनी, हायर हाई बनाउँदै गएको कम्पनी, लोयर लो बनाउँदै आएको सेक्टर, हायर हाई बनाउँदै गएको सेक्टर, त्यो सेक्टर छनौट भनौँ, टेक्निकल एनालाइसिस भनौँ न यसलाई। अब को अर्को मेजर पार्ट हो भने अर्को चाहिँ बजारको मनोविज्ञान सेन्टिमेन्ट कस्तो हुन्छ त भन्ने कुरा। यो तिनवटा कुराको संयोजन भएपछि मात्रै सेयरको प्राइस चाहिँ बढ्ने र घट्ने हुन्छ। अब कुनै कम्पनी एकदमै राम्रो छ र टेक्निकल्ली त्यो प्राइसको प्राइस लोयर लो हुँदै गएको छ भनेदेखि अब त्यो प्राइस तत्काल बढ्ने अपेक्षा त्यसमा गर्न सकिँदैन। अब अनि त्यस्तै मनोविज्ञान, बजारको मनोविज्ञान चाहिँ जस्तो अब नेपालको अहिलेको मार्केट चाहिँ गत वर्ष अलिकति सुध्रेको त छ, तर अब खास गरेर भ्यालु कम्पनीहरूको सेयर त घटिरहेको छ। अब त्यो मनोविज्ञान बेरिस भइरहेछम्म अब भनौँ न सरकारी पोलिसीहरू जस्तो सेयर कर्जा लगायतका पोलिसीहरू केही चेन्ज हुने बित्तिकै मनोविज्ञान चाहिँ परिवर्तन हुनसक्छ। यो अब तिनटै कुरा, अब कम्पनी स्ट्रङ हुनु पर्यो, फन्डामेन्टली अब रिटर्न इक्विटी राम्रो भएको, प्रतिशत आम्दानी राम्रो भएको कम्पनी हुनु पर्यो। अनि दोस्रो अब त्यसमा त म्यानेजमेन्ट राम्रो भएको कम्पनी, अब आफूलाई अझ त्यो खोजेर राख्न सक्यो। वित्तीय विवरणहरूमा चाहिँ धेरै त्यो चाहिँ भनौँ न केही उलटपुलट नगर्ने कम्पनीहरू। अब बैङ्क तथा वित्तीय संस्थामा त अलिक कमै होला, तर त्यस्तो उलटपुलट वित्तीय विवरण चाहिँ एउटा रूपमा विश्वसनीय वित्तीय विवरणहरू सार्वजनिक गर्ने, विश्वासिलो म्यानेजमेन्ट, अब यी सबै कुराहरू आबद्ध हुन्छन् सेयरको प्राइसमा। अब तर अब नेपालको बजार चाहिँ अब अहिले ब्याङ्किङ सेक्टर चाहिँ अब बियरिस मोडमा छ। हेरौँ अब त्यो सधैँ ब्याङ्क अब होटलहरूको पनि त कुनै समय प्राइस एकदमै क्रासै भएको थियो नि त, तर अब अहिले होटल सेक्टरको प्राइस त बियरिस मार्केटमा नि बुलिस छ नि। त्यस्तै अरू अब कम्पनी सेक्टरहरू अहिले पनि बुलिस छन्। त्यस्तै अब भोलि रोटेसन हुन्छ, कुनै सेक्टर चाहिँ सधैँ बियरिस भइरहँदैन, कुनै सेक्टर चाहिँ सधैँ बियरिस भइरहँदैन, कुनै सेक्टर सधैँ बुलिस भइरहँदैन। त्यो चाहिँ अब बजारमा समय आउँछ, हेर्नुपर्छ। तर अब हामीले छान्दाखेरि फन्डामेन्टली स्ट्रङ कम्पनीहरू चाहिँ इन्भेस्टमेन्टको लागि छान्नुपर्छ। स्ट्रङ कम्पनीहरूको चाहिँ प्राइस के हुन्छ भने त्यो क्षणिक समय तल गयो भने पनि त्यो मार्केट बढ्दाखेरि त्यो स्ट्रङ कम्पनीहरूको प्राइस नै पहिला माथि आउँछ। अब त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ। हस्, यो अहिले यो विकास ब्याङ्कहरूको चाहिँ एउटा 9 महिनाको वित्तीय विवरण सार्वजनिक भएका कम्पनी र नगरेका 6 महिनाकै पनि समावेश गरेर मैले सबै विकास ब्याङ्कहरूको यो एउटा सानो भिडियो बनाएँ। यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। तपाईँहरूले चाहिँ यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। त्यो सब्सक्राइब बटन चाहिँ तपाईँको युट्युब एकाउन्टमा जानुभयो भने तपाईँको युट्युब एकाउन्टबाट क्लिक गर्दाखेरि सजिलोसँग हुन्छ। अब अन्य लिङ्कबाट जानुभयो भने चाहिँ त्यो इमेल माग्ने के गर्ने गर्दो रहेछ। अनि त्यस्तै त्यो जोइन भन्नेमा त्यो चाहिँ पैसा तिरेर मेम्बर बन्ने हो। त्यो तपाईँहरूलाई त्यो मेम्बर बन्नुहोस् भन्दा पनि त्यो पैसा नतिरिकन सब्सक्राइब गर्ने हुन्छ। त्यो सब्सक्राइब चाहिँ गर्न त्यो फ्री हो, गरिदिनु हुन म तपाईँहरूलाई अनुरोध गर्छु। हस्, म यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो लिएर आउने छु। हस्, नमस्ते।